प्रियजनहरू र आत्मीय मनहरू, मान्छेको मृत्यु अनिवार्य छ, अवश्य छ। यो सत्य कुरा हो, होइन त? म पनि एउटा मान्छे भएकोले मेरो पनि मृत्यु अवश्य छ र अनिवार्य नै छ। म एक दिन न एक दिन मैले मृत्युवरण गर्नै पर्छ। तर मेरो मृत्यु चाहिँ नि म केही समय अलि धेरै बाँचेर अलि ढिलो हुन्छ कि अथवा म तुरुन्तै मेरो मृत्यु भइरहेछ, मलाई त थाहा छैन म कुन बेला मर्छु भन्ने कुरा। त्यसकारण चाहिँ म केही कुराहरू के भन्न, अब पछि मृत्यु भइसकेपछि त मैले त भन्न सक्दैन होला, मृत्यु भइसकेको हुन्छ, अब कतिखेर मृत्यु हुन्छ थाहा छैन। त्यही भएर चाहिँ केही कुराहरू म के भन्न चाहन्छु भने, मेरो मृत्यु भइसकेपछि मेरो पार्थिव शरीर अथवा मेरो मृतक शरीरलाई चाहिँ आगोमा जलाउने काम नगरियोस् भन्न चाहन्छु। किनभने आगोमा जलाउँदाखेरि त्यसले हावा पनि फोहोर पार्छ, प्रदूषित पार्छ र बचेका आगोमा जलाइसकेपछि बचेका त्यो लासका त्यो टुक्राहरू पानीमा फाल्दाखेरि पानी पनि दूषित हुन्छ क्या। त्यसकारण मलाई चाहिँ जलाउने भन्दा पनि माटोमा गाड्ने काम गरियोस् भन्ने मेरो चाहना छ। माटोमा गाडेपछि कसैलाई मेरो मृत्यु पश्चात मेरो मृतक शरीरले कसैलाई हानि नोक्सानी पुर्याउँदैन, माटोभित्र कुहिएर सडेर गलेर जान्छ। त्यस कारणले गर्दाखेरि अर्को कुरा, मेरो शरीरलाई, मेरो मृतक शरीरलाई मेरो शरीरका आँखा, हड्डी, किडनी जे जति पनि अङ्गहरू छन्, यदि कोही बाँच्न चाहने मान्छे छ, सकारात्मक सोच भएको, मानवीय स्वभाव भएको मान्छे छ, ऊ बाँच्न चाहन्छ, उसलाई आवश्यक छ भने त्यस्तो मान्छेहरूलाई मेरो शरीरको जुनसुकै अङ्ग पनि आवश्यक परेको अङ्ग दिनुपर्छ। मेरो मृत्यु पश्चात मलाई काम लाग्दैन, तर जीवित मान्छेलाई काम लाग्छ र उसले लिन चाहन्छ भने त्यस्तो मान्छेहरूलाई मेरो शरीरको अङ्गहरू दान गर्न चाहन्छु। आजभन्दा धेरै वर्ष पहिला म अलि बचपन नै थिएँ, त्यति बेला चाहिँ नि तिलगङ्गा आँखा हस्पिटलमा मैले आँखा दान गरेको थिएँ, तर त्यो कसैलाई थाहा छैन होला। म यो भिडियो मार्फत के भन्न चाहन्छु भने, मेरो शरीरको कुनै पनि अङ्ग सकारात्मक सोच भएको बाँच्न चाहने मान्छेलाई आवश्यक छ, उसले लिन चाहन्छ भने मेरो कुनै पनि अङ्ग मेरो मृत्यु पश्चात चाहिँ दान गरियोस्, उसलाई दिइयोस् भन्ने मेरो चाहना छ। तर त्यो अङ्गहरू चाहिँ चोर, फटा, भ्रष्टाचारी, लफङ्गा, गुन्डा, हत्यारा यस्ताहरूलाई चाहिँ कुनै हालतमा नदियोस्। तिनीहरूलाई दिनुभन्दा बरु माटोमै पुरेर सड्न दियोस् भन्ने पनि मेरो भनाइ हो। अर्को कुरा, मेरो मृत्यु पश्चात मेरो जो पुर्ख्यौली सम्पत्ति छ, त्यो सम्पत्ति त मेरो सन्तानहरूले पाउँछन्, उनीहरूकै हो, यसमा कुनै विवादै छैन। मेरा छोराछोरीले पाउँछन् मेरो पुर्ख्यौली सम्पत्ति है। र जो मैले यहाँ जीवनमा दुःख गरेर जुन ठाउँमा मैले काम गरिरहेको छु, दुःख गरिरहेको छु, त्यो ठाउँबाट चाहिँ केही मेरो बचेको रकमहरू चाहिँ नि आउन सक्छ, 2-4 लाख, 5-7 लाख कति आउँछ थाहा छैन। त्यो रकम आयो भने त्यो रकम चाहिँ कुनै वृद्धाश्रममा अथवा अनाथालयमा दिइयोस् भन्ने मेरो चाहना छ। कोही असहाय मान्छे, त्यो पनि मानवीय सोच भएको र सकारात्मक सोच भएको त्यस्तो संस्था, त्यस्तो मान्छे छ भने त्यस्तोलाई चाहिँ मेरो रकम दिइयोस्। मेरो काम गरेको दुःख गरे बापत बचेको जो रकम छ यहाँ सञ्चय भएर बस्या होला, त्यो रकम चाहिँ त्यस्तो अनाथालय अथवा वृद्धाश्रम अथवा असहाय मान्छेलाई दिइयोस्, मेरो चाहना यही हो। तर कोही मेरो जीवनमा मेरो स्पेसल मान्छे कोही छैन। मलाई सुख दुःखमा साथ अब सुखमा साथ दिने त धेरै छन् होला, तर दुःखमा साथ दिने कोही पनि छैन। मलाई चाहिँ जीवनमा जति सङ्कट आइपरे पनि, जति दुःख परे पनि, जति समस्या परे पनि, जति आपद विपद आए पनि मैले एक्लैले झेलेको छु, एक्लैले बेहोरेको छु। त्यति बेला मलाई साथ दिने कोही मान्छे छैन, म एक्लोको एक्लै हो। त्यस कारणले गर्दाखेरि कोही मान्छे चाहिँ यो दीपक बोहरा ओजन ओखती भन्ने मान्छेलाई चाहिँ नि मैले गुण लगाएको छु, उसलाई ऋण लगाएको छु भन्छु भने त्यो झुटा हुनेछ। कसैको मलाई गुण छैन र कसैको मलाई ऋण पनि छैन, कसैको पैसा मैले तिर्नुपर्ने छैन, जति छ म तिरिसकेको छु है, लिएकै छैन कि तिर्नु, अलिअलि कहीँनिर 2-4 हजार लिएको भने त्यो पनि तिर्सिसकेको, कसैको तिर्नुपर्ने छैन र कसैले मलाई गुण लगाएको पनि छैन। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ नि हो। मैले एउटा घटना के देखेको छु भने एकजना भाइ विदेशमा, नेपाली दाजुभाइ विदेशमा मृत्यु भएको रहेछ। त्यो मृत्यु भएपछि त्यो काम गरेको ठाउँमा त्यो कम्पनी उसलाई चाहिँ अलि 2-4 करोडको अलि राम्रै रकम दिएको रहेछ कि मैले थाहा पाएअनुसार। त्यो भाइको, त्यो साथीको मृत्यु भएर नेपालमा चाहिँ उसको मृतक शरीर आइपुग्यो। मृतक शरीरसँगै उसको केही रकमहरू पनि आयो कि 2-4 करोड आएपछि उसको एउटा चाहिँ नि श्रीमती रहेछ। त्यो श्रीमती पहिल्यै पहिलो गएर अर्को लोग्नेबाट बच्चा जन्माइसकेको आइमाई पनि त्यो मृतक शरीरसँगै पैसा आएको थाहा पाएपछि त्यो चाहिँ मेरो श्रीमान हो, मेरो श्रीमान हो, म क्रिया गर्छु भनेर क्रिया गर्न आएछ कि त्यो पैसाको लागि। त्यसकारण त्यस्ता मान्छेहरू कतिपय चाहिँ नाता जोड्दै मेरो चाहिँ नि ए मेरो आफ्नै हो म एक भनेर आउन सक्छ। मेरो आफ्नै मलाई सुख दुःखमा साथ दिने, मलाई दुःख परे बेला, मलाई परे बेलामा, आपद विपद परे बेलामा साथ दिने कोही पनि छैन, कोही छैन, म एक्लै हो। म एक्लैले सङ्घर्ष गरेँ, एक्लैले बेहोरेँ, एक्लैले चाहिँ नि गरिरहेको छु। त्यस कारण त्यस्ता मान्छेहरू त्यो नाता जोड्दै आएर चाहिँ रकम कुम्ल्याउन खोज्ने ती अपराधीहरू आउन सक्छन्। त्यस्ता कसैलाई पनि त्यो रकम नदियोस् भन्न चाहन्छु। मैले भने वृद्धाश्रम अथवा अनाथालय अथवा कोही राम्रो सोच भएको असहाय मान्छेलाई दिइयोस् भन्ने चाहन्छु। यदि मेरो तुरुन्तै मृत्यु भइहाल्यो भने है, अब मेरो मृत्यु कहिले हुन्छ त थाहा छैन। यदि मेरो तुरुन्तै मृत्यु नभएर अलि म बाँचेँ, बुढेसकालसम्म बाँचेँ भने त फेरि त्यो रकम मलाई नै चाहिन्छ हो। म पनि होइन, बुढेसकालमा मेरो आफ्नो कोही पनि छैन, म एक्लै हो। त्यो बेलामा चाहिँ मैले काम गरेर खान सक्दैन होला, मेरो हात खुट्टा शरीर कमजोर हुन्छ, आँखा नदेख्ने होला, कान नसुन्ने होला, हिँड्न नसक्ने होला। त्यस्तो बेलामा काम लाग्ने भनेको त्यही रकम हो। यदि बुढेसकालसम्म बाँच्यो भने त्यो रकम मलाई चाहिन्छ। यदि म तुरुन्तै मरिहालेँ, मेरो तुरुन्तै मृत्यु भयो भने त्यो रकमको चाहिँ नि मैले भनिहालेँ अनाथालय र वृद्धाश्रममा प्रयोग होस्। हस्, धन्यवाद, नमस्कार।